नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। चिनिया कम्पनीलाई बुढीगण्डकी आयोजना बनाउन दिने भएपछि जनताबाट उठाएको कर के हुने भन्नेमा अन्योल। हालसम्म 23 अर्ब भन्दा बढी राजस्व संकलन। बुढीगण्डकी जलविद्युत आयोजना निर्माण चिनिया कम्पनीलाई दिने निर्णयबाट पछि हट्न सक्ने ऊर्जा मन्त्रीको संकेत। आयोजना निर्माणमा सरकार अझै गम्भीर भएन। विभिन्न मुलुकबीच अनुभव आदान प्रदान गर्ने उद्देश्यसहित 21औं अन्तर्राष्ट्रिय बीमा सम्मेलन काठमाडौँमा शुरु। बीमा क्षेत्रको विकासमा ध्यान दिने अर्थमन्त्री खतिवडाको उद्घोष। चालु आर्थिक वर्षको पहिलो दुई महिनामा गत वर्षभन्दा 23 प्रतिशतले राजस्व बढ्यो। चालु खर्च उच्च हुँदा विकासतर्फ भने न्यून। र शेयर बजारमा परिसूचक नेप्सेसंगै कारोबार रकममा उच्च वृद्धि। परिसूचक नेप्से 5 महिना अघिकै अवस्थामा फर्कियो। हामी निरन्तर न्यूजमा छौं। स्वदेशी लगानीमा निर्माण गर्ने तयारी गरिएको 1200 मेगावाटको बुढीगण्डकी जलाशययुक्त आयोजना चिनिया कम्पनी गेजुवा ग्रुप कम्पनी लिमिटेडलाई दिने निर्णय भएको छ। सरकारले यो आयोजना आफै निर्माण गर्ने भन्दै जनताबाट हालसम्म 23 अर्ब 50 करोड रुपैयाँ कर उठाइसकिएको छ। तर चिनिया कम्पनीलाई निर्माण गर्ने जिम्मेवारी दिएपछि जनताबाट उठाइएको कर के हुने भन्ने विषय अन्योलमा परेको छ। एक रिपोर्ट।
तत्कालीन सरकारले स्वदेशी लगानीमै आयोजना निर्माण गर्ने भन्दै इन्धनमा 5 रुपैयाँ पूर्वाधार कर उठाउन सुरु गरेको थियो, जसबाट आयोजना निर्माणका लागि 23 अर्ब 50 करोड रुपैयाँ रकम सङ्कलन भएको छ। 2073 जेठमा बुढीगण्डकी जलाशययुक्त आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले इन्धनमा कर लगाउने निर्णय गरे। त्यस यता नेपाल आयल निगमले जनतासँग इन्धनमा 5 रुपैयाँ पूर्वाधार कर लिएर सरकारलाई 23 अर्ब 50 करोड राजस्व बुझाइसकेको छ। तर सरकार आफ्नै निर्णय कुल्चिएर बुढीगण्डकीलाई नेपालमा विवादित बनेको चिनिया गेजुवा ग्रुप कम्पनी लिमिटेडकै जिम्मा लगाउने तयारीमा छ। आर्थिक वर्ष 2073-74 को बजेट मार्फत सरकारले आयोजना आफै निर्माण गर्ने घोषणा गरेको थियो। प्रधानमन्त्री ओली नेतृत्वको तत्कालीन सरकारका अर्थमन्त्री विष्णु पौडेलले बजेट मार्फत आयोजना बनाउन पेट्रोल, डिजेल र हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँ कर तोकेका थिए। उक्त शीर्षकमा भदौ मसान्तसम्ममा 23 अर्ब 50 करोड रुपैयाँ कर सङ्कलन भएको छ। तर जनताबाट लिएको करमध्ये 15 अर्ब रुपैयाँ आयोजना क्षेत्रमा खर्च भइसकेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ।
20-22 अरबको हाराहारीमा अहिलेसम्म उठेको अनुमान गर्छु म। र 10 अरब, 10 र 5 15 अरब हामीले मुआब्जा बाँडी नै सकेका छ। यो वर्ष 17 अरब विनियोजन भएको छ भन्दाखेरि पेट्रोलियमको चाहिँ जुन तपाईँले भनेको करबाट उठेको पैसाहरू राज्यले त्यही प्रयोजनको लागि खर्च गरेकै अवस्था छ, हैन? जग्गा अधिग्रहण गर्न, क्षतिपूर्ति दिनलाई गरेकै अवस्था छ, त्यो त्यही कामको लागि नै प्रयोग भइरहेको छ।
सरकार फेरि जनतालाई थप आर्थिक भार थप्दै बुढीगण्डकी चिनिया कम्पनीलाई जिम्मा लगाउन कसरत पनि गर्दैछ भने जनतासँग पेट्रोलियम पदार्थमा लगाएको कर सङ्कलन बन्द पनि गरेको छैन।
यसमा जनताहरू विस्थापन हुने, जग्गा अधिग्रहण गर्ने, उनीहरूलाई चाहिँ रिलोकेसन गर्ने, क्षतिपूर्ति दिने कुराहरू हुन्छन्। त्यो नितान्त राज्यको दायित्वभित्र पर्छ, राज्यले गर्नुपर्छ। त्यसमा कुनै नाफा कमाउन आएको प्राइभेट पार्टीलाई त्यो समेत हामीले गर भनेर प्याकेजिङ दिउँ भने त्यो अत्यधिक महँगो हुन्छ। उसले त जति भन्यो त्यति दिएर त्यहाँबाट डिस्प्लेस गराइन्छ, गर्छ, त्यो पछि कसरी राज्यले रिपे गर्ने? त्यस कारण यो मैले भनेको जुन जग्गा अधिग्रहण, पुनर्वास इत्यादिको कुरा सरकारको दायित्व हो। यसमा सरकारले निरन्तर यो काम अघि बढाइ नै रहेको छ, अहिले पनि बढाइरहने छ।
पहिलो पटक 2069मा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले बुढीगण्डकी स्वदेशी लगानीबाटै बनाउने भन्दै रकम विनियोजन गरेका थिए। त्यस यताका सबै सरकारले बुढीगण्डकी आयोजनाका लागि रकम विनियोजन गर्न पनि छाडेका छैनन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले बुढीगण्डकी जलविद्युत आयोजना चिनिया कम्पनीलाई दिने सरकारको निर्णयबाट पछि हट्न सकिने संकेत गर्नुभएको छ। राष्ट्रिय गौरवको आयोजना चिनिया कम्पनी गेजुवालाई निर्माण गर्न दिने निर्णयको चर्को आलोचना भइरहेका बेला मन्त्री पुनले त्यसबाट पछि हट्न सकिने संकेत गर्नुभएको हो। मंगलबार प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिँदै मन्त्री पुनले उक्त आयोजना विदेशी कम्पनीलाई दिनु नेपालको बाध्यता भएको बताउनुभयो। उहाँले सरकारले आफ्नो स्रोत र साधनले धान्न नसक्ने परियोजनामा मात्रै विदेशी ऋण लिने नीति लिएको जानकारी गराउनुभयो।
निर्माणका अरू अरू पार्टहरूमा कसरी टेन्डरहरू कसरी गर्छ, कसरी पारदर्शी बनाउँछ, यो सबै कुरोहरू र ऋण लिने क्रममा फेरि यो त हामी एक ढङ्गले हामीले हाम्रो ऋणमै हामीले आयोजना निर्माण गर्ने हो, हाम्रै आयोजना हो, कुनै विदेशी कम्पनीलाई हस्तान्तरण गर्ने कुरो होइन। र त्यसो गर्दा चाहिँ ऋणका शर्त के हुन्छन्, त्यसका ब्याज दर के हुन्छन्, कति वर्ष हामी ऋण तिर्छौँ, यस्ता कुराहरू त्यो चाहिँ छलफलकै क्रममा हुन्छन्। त्यो सबै गर्दा यो राष्ट्रिय हित हुँदैन, हाम्रो आफ्नो प्राथमिकता पर्दैन, हामीले यसलाई चाहिँ अगाडि बढाउनु त्यति राम्रो हुँदैन भन्ने अवस्था आयो भने हामी यसलाई बढाउन बाध्य हुने छैनौँ।
सरकारले बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माण गर्न चिनिया कम्पनी गेजुवालाई 2 खर्ब 63 अर्बमा ठेक्का दिने निर्णय गरेको थियो। मन्त्री पुनले आयोजनामा राष्ट्रिय हित विपरीतका गतिविधि हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बीमा समिति र नेपाल बीमक संघद्वारा आयोजित 21औं अन्तर्राष्ट्रिय बीमा सम्मेलन काठमाडौँमा सुरु भएको छ। मंगलबारदेखि 2 दिनसम्म सञ्चालन हुने बीमा सम्मेलनमा बीमा सहित सम्बन्धित नेतृत्व, मूल्याङ्कन, लघु बीमा लगायत क्षेत्रको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ। त्यस्तै विपद व्यवस्थापनमा बीमाको भूमिकाको विषयमा सबै मुलुकको अनुभव आदान प्रदान समेत हुनेछ। सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक समृद्धिका लागि बीमाको महत्वपूर्ण योगदान रहने बताउँदै सरकारले बीमाको विकासका लागि ध्यान दिने बताउनुभयो। उहाँले मानिसलाई आर्थिक जोखिम कम गर्न बीमा क्षेत्रले सहयोग पुर्याउने भएकोले यसभित्रका कमी कमजोरीलाई सुधार गर्न सम्मेलनले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
Another challenge that insurers might have been facing in the present day, because I never have been in this insurance industry. I am an outsider to understand this, but I can guess that you must be facing new challenges coming from the cyber technologies, new kind of technology that makes systemic risk in several of our operations. I don't know, how do you insure such kind of risk? We regulators in different fields.
सम्मेलनमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सहित विभिन्न मुलुकका 500 भन्दा बढी बीमा विज्ञ, व्यवसायी तथा एजेन्टहरू सहभागी भएका छन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौं। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा राजस्वमा 23% बृद्धि भएको छ। सरकारले चालु आर्थिक वर्षमा 9 खर्ब रुपैयाँ बराबरको राजस्व संकलन गर्ने लक्ष्य लिएको छ। त्यसै अनुसार राजस्व असुलीलाई सरकारले तीव्र पारिसकेको छ। महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार साउन र भदौ महिनामा 1 खर्ब 28 अर्ब 23 करोड 42 लाख रुपैयाँ राजस्व संकलन भएको छ। गत आर्थिक वर्षको साउन र भदौमा 91 अर्ब 99 करोड 26 लाख 65 हजार रुपैयाँ राजस्व संकलन भएको थियो। महालेखाका अनुसार संघीय सरकारतर्फ राजस्व संकलन 76 अर्ब 59 करोड 60 लाख भएको छ भने प्रादेशिक सरकारहरूले 51 अर्ब 63 करोड 42 लाख राजस्व संकलन गरेका छन्। राजस्वमा उल्लेख्य वृद्धि भएपछि सरकारी ढुकुटीमा 15 अर्ब भन्दा बढी रुपैयाँ बचत भएको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 1 खर्ब 12 अर्ब 43 करोड 17 लाख खर्च भएको छ। त्यसमध्ये 1 खर्ब 4 अर्ब 39 करोड 80 लाख रुपैयाँ चालुतर्फ खर्च भएको छ भने विकास खर्च 6 अर्ब 85 करोड रुपैयाँ भएको महालेखा नियन्त्रकको कार्यालयले उल्लेख गरेको छ। मंगलबार विभिन्न कम्पनीहरूका वित्तीय गतिविधिहरू सार्वजनिक भएका छन्। कालिका पावरको आइपिओ बुधबार बाँडफाँड हुने भएको छ। ओरिएन्टल होटेलले आकर्षक लाभांश दिने भएको छ। मेरो माइक्रो फाइनेन्सले पनि 100% हकप्रद बिक्री गर्ने प्रस्ताव गरेको छ।
कालिका पावर कम्पनीको आइपिओ बुधबार बाँडफाँड हुने भएको छ। 7.5 गुणा बढी आवेदन परेपछि लगानीकर्ताले गोला प्रथाबाट न्यूनतम सेयर पाउने भएका हुन्। कम्पनीले 11,16,000 किता सेयर माग गरेकोमा 83,93,000 किताका लागि आवेदन परेको थियो। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले 1,22,000 आवेदन परेको जनाएको छ। धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार सेयर बाँडफाँड हुनेछ। ओरिएन्टल होटल ऱ्याडिसनले सेयरधनीलाई 26.32% लाभांश दिने भएको छ। कम्पनीको सञ्चालक समितिले 15% बोनस सेयर र 11.32% नगद लाभांश वितरण गर्ने प्रस्ताव साधारण सभामा लैजाने भएको हो। कार्तिक 12 गते बस्ने साधारण सभाबाट उक्त लाभांश पारित हुनेछ।
जसका लागि असोज 19 गतेदेखि शेयरधनी पुस्तिका बन्द रहने भएको छ। यससँगै असोज 18 गतेसम्म कायम शेयरधनीले उक्त लाभांश पाउनेछन्। बोनस शेयरपछि होटलको चुक्ता पुँजी 1 अर्ब 7 करोड 43 लाख 71 हजार 845 रुपैयाँ पुग्नेछ। मेरो माइक्रो फाइनेन्सले 100% हकप्रद सेयर बिक्री गर्ने भएको छ। माइक्रो फाइनेन्सको सञ्चालक समितिले 15% बोनस सेयर वितरण भएपछि हुन आउने चुक्ता पुँजी 32 करोड 89 लाखको 100% हकप्रद सेयर बिक्री गर्न लागेको हो। हकप्रद बिक्रीपछि माइक्रो फाइनेन्सको चुक्ता पुँजी 65 करोड रुपैयाँ नाग्नेछ। सञ्चालक समितिको उक्त प्रस्ताव साधारण सभाबाट पारित हुन भने बाँकी छ।
अब शेयर बजार। बैंकहरूले ब्याजदर अझै घटाउने निर्णय गरेको हल्ला बजारमा आएपछि मंगलबार शेयर कारोबारमा उच्च वृद्धि भएको छ। परिसूचक नेप्से 22 अङ्क माथिले बढेको भए पनि लगानीकर्ताले शेयरको माग बढाउँदा 1 अर्ब माथिको कारोबार हुन पुगेको हो।
आइतबार सामान्य सुधार देखिएको परिसूचक नेप्से मंगलबार 22.37 अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 5.31 अङ्कले बढेर 272 अङ्क माथि पुगेको छ। मंगलबारको वृद्धिसँगै शेयर परिसूचक नेप्से 5 महिना अगाडिको अवस्थामा फर्किएको छ। 173 कम्पनीका 1 अर्ब 12 करोड रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। वाणिज्य बैंकहरूले ब्याजदर अझै घटाउने हल्लाका कारण लगानीकर्ता उत्साहित भएको बताउनुहुन्छ शेयर विश्लेषक रुकमागत काफले।
ब्याङ्कहरूले ब्याज घटाउने भन्ने अपुष्ट समाचार त बजारमा बाहिरिएको छ, हल्ला चलेको छ होइन, तर त्यो आधिकारिक कतिको आधिकारिक हो तैपनि अब लामो समयसम्म कर्जामा ब्याज यति उच्च उच्च ब्याज रहिरहन सक्दैन, सम्भवतः यो घट्ने नै हो। त्यो कारणले पनि बजारतिर लगानीकर्ता अलिकति आकर्षित भएको।
बैंक तथा वित्तीय संस्थाले शेयर कर्जा सहज रूपमा दिएका कारण बजारमा लगानी बढ्दै गएको देखिन्छ। त्यस्ता बैंकहरूले आकर्षक लाभांश वितरण गर्न सक्ने सम्भावना भएकाले पनि लगानीकर्ताले माग बढाएका छन्। तर विश्लेषक काफले भने बजारमा अझै पनि बुलिस ट्रेन्ड नदेखिएको बताउनुहुन्छ। इनसाइड ट्रेडिङका कारण कारोबार बढेको हुन सक्नेतर्फ लगानीकर्ता सचेत हुनुपर्ने उहाँको भनाइ छ।
बुलिस ट्रेन्डै हो भनेर भन्न सक्ने अवस्था छैन, तर अब के भने कहिलेकाहीँ ठुला प्लेयरहरूले पनि के गर्छ भने दसैँको चाडबाडको बेलामा मार्केटलाई अलिकति माथि लगेर प्रफिट बुक गर्ने अवधारणा पनि हुन्छ, कति कन्सेप्ट होला होइन, इन्टरनल ट्रेडिङका कुराहरू छन्। त्यो कारणले पनि मार्केटमा अलिकति उछाल देखिएको जस्तो लाग्छ र यसले ट्रेन्ड समातिहाल्यो भनेर अहिले भनिहाल्न चाहिँ अलिकति हतार होला।
लामो समयदेखि बजार बढ्न नसकेको अवस्थामा परिसूचक बढ्नुको कारण पत्ता नलगाई लगानी गर्न नहुने विश्लेषक काफ्लेको भनाइ छ। पछिल्लो समय केही पुराना लगानीकर्ताहरू समेत बजारमा फर्किएकाले पनि कारोबारमा वृद्धि देखिएको हुन सक्ने आकलन लगानीकर्ताले गरेका छन्, जसले गर्दा शेयरको माग बढेको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चिनिया कम्पनीलाई बुढीगण्डकी आयोजना बनाउन दिने भएपछि जनताबाट उठाएको कर के हुने भन्नेमा अन्योल। हालसम्म 23 अर्ब भन्दा बढी राजस्व संकलन। बुढीगण्डकी जलविद्युत आयोजना निर्माण चिनिया कम्पनीलाई दिने निर्णयबाट पछि हट्न सक्ने ऊर्जा मन्त्रीको संकेत। आयोजना निर्माणमा सरकार अझै गम्भीर भएन। विभिन्न मुलुकबीच अनुभव आदान प्रदान गर्ने उद्देश्यसहित 21औं अन्तराष्ट्रिय बीमा सम्मेलन काठमाडौंमा शुरु। बीमा क्षेत्रको विकासमा ध्यान दिने अर्थमन्त्री खतिवडाको उद्घोष। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा गत वर्षभन्दा 23% राजस्व बढ्यो। चालु खर्च उच्च हुँदा विकासतर्फ भने न्यून। र शेयर बजारमा परिसूचक नेप्सेसंगै कारोबार रकममा उच्च वृद्धि। परिसूचक नेप्से 5 महिना अघिकै अवस्थामा फर्कियो। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।